अलराइट, आजको फाइट हो नेपाल भर्सेस कम्बोडिया। यो चाहिँ हो कुन खमेर स्टाइलको फाइट। रोहित कायत ब्लू ग्लोभ्समा, त्यसपछि एरावान रेड ग्लोभ्समा। एकदमै ननस्टप एक्सन छ यो फाइट, पुरै हेर्नु होला। दामी हेड किक ट्राई रोहितको, ब्याक एन्ड फोर्थ सही, लेफ्ट राइट हुक, फ्रन्ट फुटमा ऊ राम्रो एल्बो ट्राई कम्बोडियाको फाइटरको, तर दामी रिप्लाई रोहित कायतको। सानसाई स्टाइलमा राम्रो डान्स देखायो कम्बोडियाको फाइटरले। रोहित कायतको राम्रो लेग चपिङ, दुवैजना एकदमै लिडिङ फ्रन्ट फुटमै देखिन्छन्। ऊ मिड सेक्सनमा, रोहितको मिड सेक्सनमा लागेको छ। Thank God प्याडले चाहिँ धेरै हेल्प गर्छ, otherwise you know what I mean, एकदमै दुख्छ मिड सेक्सनमा लाग्दाखेरि। दामी हेड किक रोहितको, नि ट्राई भइरहेछ कम्बोडियाको फाइटरको। रोहितको दामी रिप्लाई। त्यो मोइथाईको यो नि चाहिँ यो करङतिर लाग्यो भने चाहिँ अपोनेन्टलाई एकदमै दुख्छ र यो फाइट जित्ने चान्स धेरै हुन्छ। रोहितको चाहिँ मेन स्ट्यान्स चाहिँ साउथ पो देखिन्छ, तर कहिलेकाहीँ चाहिँ अर्थोडक्समा पनि चेन्ज गरेको हुन्छ। पुस किक ट्राई कम्बोडियाको फाइटरको। यो मोइथाई र यो कुन खमेर स्टाइल चाहिँ अलिकति स्टेसनरी, ल्याटरल मुभमेन्टहरू धेरै नहुने अनि फुल अन यो डोमिनेसन, पावर भर्सेस पावर हुने धेरै फाइट यिनीहरूको चाहिँ। दामी हेड किक ट्राई थियो, तर रोहितको खतरा ब्लक, लेग किक, रोहितको दामी राइट ह्यान्ड, त्यसपछि लेफ्ट, अर्को स्ट्रेट, दामी लेग किक। यो गेम यस्तो फास्ट भइरहेछ कि लाइक कुन किक हान्यो के भयो भन्दा भन्दै त्यहाँ अर्को स्ट्राइक भइसकेको हुन्छ। दुवैजना एकदमै बलियो, दुईजनाको बिल्ड एकदमै मोइथाई कुन खमेर टिपिकल फाइटर भनेर थाहा हुन्छ। दामी चेक, ओ दामी लेग चपिङ। हाई किक हान्दाखेरि रोहितले चाहिँ ट्याक्कै तलपट्टि लेग किक प्रहार गर्दाखेरि चाहिँ दामी काउन्टर थियो, त्यो चाहिँ राम्रो ल्यान्ड गर्यो कम्बोडियाको फाइटरले। त अर्को राइट ह्यान्ड, पुस किकले दामी डिफेन्स कम्बोडियाको फाइटरको, तर रोहितको बवाल दामी लेफ्ट किकमा काउन्टर राइट ह्यान्ड, तर रोहितले he shook it off. First round सिद्धियो। सेकेन्ड राउन्ड एकदमै nonstop. Guys, let's make this channel 50,000 subscriber soon है। यो वर्षमा चाहिँ 50,000 सब्सक्राइबर पुऱ्याउने मेरो इच्छा छ। तपाईँहरूले फाइटरहरूसँगको इन्टरभ्यू पनि मन पराइरहनु भएको छ अनि फाइट त भइहाल्यो, तपाईँहरूले हेर्नु नै हुन्छ। यो फाइट पुरै हेर्नु अनि कन्सिडर सब्सक्राइब, यो च्यानललाई फलो गर्नु अनि अरू फाइट अरू पडकास्टहरू पनि ल्याउनेछु फाइटरहरूसँग। त हामीले अनि यो फाइटरहरूको ब्याकग्राउन्ड दिँदा चाहिँ रोहित कायत, त्यसपछि सागर परियार चाहिँ टिम रूपक पोखराको स्ट्रङ्गेस्ट मुआइथाईको रिप्रेजेन्ट गर्छन्। एकदमै बवाल फाइटरहरू हुन् यिनीहरू अहिले। अनि रूपकको स्टुडेन्ट रूपकले चाहिँ एकदमै राम्रो फाइटरहरू अहिले निकालिरहेछ। Team Rupak is really really good. अनि रूपक, रोहित अनि सागर परियार, तपाईँहरू यो फाइट हेरिरहनु भएको छ भने चाहिँ तल कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू अरू भ्युर्स, मेरो रेगुलर भ्युर्सहरू सधैँ जसो कमेन्ट गर्नु। Let's get back to the fight. दामी लेग किक, रियली त्यो खुट्टा चाहिँ चप गर्न जानेको रोहितको। पुस किक कम्बोडियाको फाइटरको, लेफ्ट स्ट्रेट राम्रो ट्राई थियो रोहितको, तर मजाले ल्यान्ड भएन। फेरि मिड सेक्सनमा हो त्यस्तो ल्याटरल मुभमेन्ट अलिकति गरेर डिफेन्स गेम अलिकति राम्रो खेलेको भए झन् राम्रो हुन्थ्यो रोहितले। मोइथाईको टिपिकल स्टाइल चाहिँ एउटै ठाउँमा धेरै बसेर अनि पावर सो राउन्ड धेरै हुने।
पुस किक राम्रो डिफेन्स थियो कम्बोडियाको फाइटरको। रोहितले पनि उसको मिडल सेक्सनमा प्रहार गरेका छन् झुकेर। दामी चेक। चेक भनेको चाहिँ अपोनेन्टले लेग किकहरू हान्दा अथवा किक, जनरल किकहरू हान्दाखेरि खुट्टाले नै ब्लक गर्नुलाई चाहिँ चेक भन्छ। दामी बडी सट, बडी किक थियो। ऊ दामी एल्बो रोहितको।
ចាប់ព្រាចាប់ចាក់ជង្គង់បាទលោកគ្រូចិនរ៉ាក៏ញែកកីឡាករទាំងពីរបាទទឹកតិច
योभन्दा अगाडिको रोहित कायतको फाइट हेर्नु भएको छैन भने त्यो पनि गर्ने यो च्यानलमा छ। अनि सागर परियार उसको पनि फाइटहरू छ यो च्यानलमा, तल गएर हेर्नु। उनीहरू दुईजना चाहिँ कम्बोडियामै छन् मलाई जहाँसम्म लाग्छ। यिनीहरू एकदमै एक्टिभ फाइटरहरू हुन्। यो महिनामा मात्रै उनीहरूले मलाई जहाँसम्म लाग्छ एटलिस्ट दुईवटा फाइट खेलिसक्यो एक महिनामै। दामी पुस किक।
មួយរបស់រ៉ូហ៊ីតបាទអេរ៉ាវ៉ាន់តម្លាក់ដៃចុះអាយ៉ាកុំតម្លាក់ឃុំណា
रोहित कायत अनि त्यसपछि सागर परियार, यिनीहरू दुईजनाको चाहिँ फ्युचर चाहिँ म एकदमै ब्राइट देख्छु। राम्रो मुआइथाई फाइटरहरू हुन्, नेपाललाई रिप्रेजेन्ट गरेर होपफुली WBC Muay Thai world च्याम्पियनमा एक दिन चाहिँ यिनीहरूले रिप्रेजेन्ट गर्नेछ नेपाललाई। सेकेन्ड राउन्ड पनि सिद्धियो। थर्ड राउन्ड, फाइनल राउन्ड, 3 मिनटको तिनवटा राउन्डमा यो चाहिँ last round.
យើងបន្តការប្រកួតទៀតសិនណា បង្គោលក្រហមរ៉ូហ៊ីតកាយបង្គោលខៀវ
Let's go boys. तल कमेन्ट गर्नु कसको पर्फर्मेन्स कस्तो थियो, रोहित कायतको स्ट्रङ पार्ट, त्यसपछि इम्प्रुभ गर्नुपर्ने पार्टहरू के के हो तल लेख्नु होला। कुन देशबाट हेरिदिनुहुन्छ त्यो पनि लेख्नु होला। तपाईँहरूको कमेन्ट पढ्न चाहिँ एकदमै रमाइलो हुन्छ। अनि आफ्नो इन्साइट दिनु होला, कुन राउन्ड कसले जित्यो, फाइट कस्तो भयो।
អេរ៉ាវ៉ាន់ថយបន្តិចរ៉ូហ៊ីតដើរចូលធាក់មួយពីអេរ៉ាវ៉ាន់រ៉ូហ៊ីតដើរចូលចូល
दामी डिफेन्स रोहितको।
ណែលូកទៅឆ្វេងពីរ៉ូហ៊ីត
अलिकति इन एन्ड आउट गरेर फाइट खेल्न पर्ने हो, डिफेन्समा पनि ध्यान दिनुपर्ने हो। आफू बलियो छ, च्यापुहरू बलियो छ भन्दैमा अपोनेन्टको पन्च किकहरू थापिरहनुपर्छ भन्ने जरुरी छैन।
បាទលោកគ្រូចិនរាជាអ្នក
अघि भने जस्तै खुट्टामा अलिकति लचिलोपन देखाएर इन एन्ड आउट गेम, त्यसपछि डिफेन्स, ल्याटरल मुभमेन्ट गर्दा राम्रो हुन्थ्यो पकेटमा फाइट खेल्नुभन्दा पनि।
បោះជង្គង់ពីអេរ៉ាវ៉ាន់លូកបានមួយដៃវិញពីរ៉ូហ៊ីតរ៉ូហ៊ីតដើរចូលទឹក
ऊ दामी राइट ह्यान्ड थियो कम्बोडियन फाइटरको, तर रोहितको पनि राम्रो reply.
ជង្គង់ពីអេរ៉ាវ៉ាន់
Let's see guys, come on, someone land solid punch or kick.
ដើរចូលធាក់ទប់ពីអេរ៉ាវ៉ាន់ទាត់ជើងក្រោមខពីរ៉ូហ៊ីត
ओ दामी स्टेपिङ चाहिँ राम्रो थियो रोहितको यो बेला।
ជង្គង់អេរ៉ាវ៉ាន់
रिङ कट अफ राम्रै गरिरहेछ रोहितले।
ជង្គង់ទៅវិញទៅមកជង្គង់អេរ៉ាវ៉ាន់កក់លើពីរ៉ូហ៊ីតជង្គង់អេរ៉ាវ៉ាន់
दुईजनाको नि प्रहार एकअर्कालाई।
បាទលោកគ្រូអាជ្ញាកណ្ដាលញែក
अझै रिङ कट अफ गरेर त्यो कोर्नरमा ट्र्याप गरेर रोहितले चाहिँ
ដើរចូលទៀតពីរ៉ូហ៊ីត
कम्बोहरू हानेको भए अझै राम्रो हुन्थ्यो होला सायद।
គ្រាបោកមួយ
ट्रिप गरेका छन् अपोनेन्टले, तर Rohit is still good.
រ៉ូហ៊ីតនៅតែដើរចូលធាក់ទប់ពីអេរ៉ាវ៉ាន់រ៉ូហ៊ីតដើរចូលជាតត់មួយជើងរបស់អេរ៉ាវ៉ាន់
बडी किकहरू अझै हान्न पर्ने थियो रोहितले मलाई जहाँसम्म लाग्छ।
ជង្គង់អេរ៉ាវ៉ាន់ជង្គង់រ៉ូហ៊ីតជង្គង់អេរ៉ាវ៉ាន់ជង្គង់អេរ៉ាវ៉ាន់
मोइथाईको यो ट्याक्टिक्स नै हो यो निहरू, तर मलाई चाहिँ not a big fan यो समातेर खालि निहरू हान्दाखेरि चाहिँ धेरै जसो टाइम चाहिँ मोइथाई फाइटमा वेस्ट हुने चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो ऊ स्पिनिङ ब्याक किक ट्राई गरेको थियो, तर रोहितले पुस गरेर लडाइदिएका छन्।
ជង្គង់ទៅមក ធាក់មួយជើងលូក ឆ្វេងស្ដាំពីអេរ៉ាវ៉ាន់ជង្គង់រ៉ូហ៊ីត
दामी राइट ह्यान्ड। यो क्लिन्च अनि त्यसपछि यो नि हान्दाखेरि चाहिँ धेरै टाइम वेस्ट हुन्छ मुआई थाईमा। सरी, अब म यो चाहिँ मेरो पर्सनल ओपिनियन, मुआई थाई फाइटरहरूलाई नो अफेन्स।
បាទញែកសិន3ទឹកពេញល្អដូចគ្នា
ऊ दामी पुस किक।
ស្ដាំឆ្វេងស្ដាំឆ្វេងស្ដាំឆ្វេងស្ដាំជង្គង់រ៉ូ
ऊ दामी एल्बो, खतरा एल्बो हानेको थियो रोहितको हातले लास्टमा। फाइनल राउन्ड पनि सिद्धियो। अनि ऊ दामी inside leg kick,
ខាវខាងលើពីអេរ៉ាវ៉ាន់ចាប់កន្លែង ពីរ៉ូហ៊ីតណែបោះមកជង្គង់ពី
straight right hand. दामी रिप्लाई रोहितको, निको बदलामा नि।
ជង្គង់ស្ដាំពីអេរ៉ាវ៉ាន់
ऊ त्यति पावर नभए पनि रोहितको करङमा चाहिँ एक दुईचोटि लागेको देखिरहेको छु। लेफ्ट राइट, त्यो अर्को राइट तर ल्यान्ड भएन।
អេរ៉ាវ៉ាន់ណែចាប់គ្រាកន្លែងនេះ
दामी त्यो एल्बो लास्टमा चाहिँ ल्यान्ड चाहिँ भएको थियो।
លោកស្រីនាងកញ្ញាអបអរសាទរបង្គោល The Blue Corner
Thank you for watching, guys. अनि रोहित कायतले जितेका छन् यो फाइट। अनि यस्तै माया देखाउनु, अरू पनि म फाइटहरू लिएर आउनेछु तपाईँहरूको माझ। अनि सब्सक्राइब गर्न नभुल्नु, तपाईँको इन्साइट कमेन्ट गर्नु। I'll see you guys next time. As usual, take care.